नमस्कार, म रारा सैजु। आउनुहोस्, अब मिन्चिङ बनाएर म देखाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। यो मैदालाई मुसेकोमा मैले पानीमा राखेको छु। पानीमा मजाले मिच्नुहोला यसलाई, यसको स्टार्च आउने जालसम्म यसलाई मिच्नुहोला। यसलाई मिचिसकेपछि यसको जुन स्टार्च छ यसबाट चाहिँ हामीले लाफिङ बनाउन पनि सकिन्छ, नफ्याल्नुहोला। र एकदमै सफा हुन्जेल यसलाई चाहिँ हामीले पखालेको पखाले गर्नुहोला। लास्टमा चाहिँ नमस्कार, म रारा सैजु। योभन्दा अगाडिको भिडियोमा मिन्चिङ बनाएर देखाएको थिएँ, अब तयार भयो। कसरी बनाउने त हेर्नुहोला। यसलाई काटेर चाहिँ हामीले सिन्कामा जति तन्काएर बेर्यो उति राम्रो हुन्छ। र हामीले सादा पानी बोइल गर्ने, सादा पानीमा उमालिसकेपछि हामीले फेरि यसलाई चाहिँ सिन्काबाट निकालेर हामीले ल्वाङ सुकमिला आफूलाई जे मसला मनपर्छ तेजपत्ता राखेर बोइल गर्ने र कलरको लागि सोया सस राखेर उमाल्ने। उमालिसके आफूलाई कस्तो पिस मन लाग्छ यसरी काटेर तपाईहरूलाई जे मन लाग्छ त्यो बनाएर खान सक्नुहुन्छ। घरैमा आफूले 1 किलो मैदाको बनाउनु भयो भने तपाईँलाई दुईचोटिसम्म खान पुग्छ। यी बनाएको छु, बनाएर खानुहोला।